सधैँभरि चुनाव जितेको कहिले नहारेका मान्छेको नेतृत्वमा चुनाव लड्दा जनता कहाँ मुख देखाउन हुँदैन, चुनाव हार्छ भन्ने। हाम्रो पदाधिकारीहरू दुई पटक मध्ये एकजना दुई पटक पार्टी चुनावमा सभापति हारेका, त्यो जिल्ला सभापति संसदीय चुनावमा दुई पटक हारेका, जुनसुकै टिकट पाउँदैन चुनाव हारेका जति नेता भएर अहिले चुनाव गराएको छ भने कहाँ जित्छ चुनाव? जित्ने जित्नेलाई चुनाव टिकट दिएन भन्नुहुन्छ तपाईँहरू, जित्ने जित्नेलाई दिएर ऊ हार्नेहरूको समूहले जित्नेलाई टिकट दिन्छ? दिँदै दिँदैन नि। त्यसकारणले गर्दाखेरि त्यो कल्पना गर्न सकिँदैन। त्यसकारणले हामीले जे जे भने पनि तागत सञ्चित गर्ने हो। तागत सञ्चित गर्नका लागि हामी इमान्दारीपूर्वक र हामीभन्दा सिनियर नेताहरू इमान्दारीपूर्वक अगाडि बढेको खण्डमा अहिले सशक्त रूपमा देशभरि हाम्रो टिमलाई अथवा हाम्रो समूहलाई सहयोग गर्ने भावना व्यापक रूपमा छ। सिनियर नेता पनि हामीसँग धेरै हुनुहुन्छ, युवाहरू हामीसँग धेरै हुनुहुन्छ। खास काङ्ग्रेसहरू जसले काङ्ग्रेस अन्तिमसम्म पनि केही नपाए पनि मलाई काङ्ग्रेस भए हुन्छ भन्नेहरू पनि हामीसँग बढी हुन्छ, हामीसँग हुनुहुन्छ। त्यस कारणले त्यो हिसाबले हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ। र अन्तमा म भन्न चाहन्छु, यदि टेर्दै टेरेन, मान्दै मानेन भने त्यसको उपाय के त? यही प्रश्न अहिले खड्केको छ। त्यसको जवाब हामीले दिन सक्नु पर्दछ। म त सानो मान्छे हुँ, मलाई सोध्नुहुन्छ भने म कमसेकम एउटा जिल्ला त म जिम्मा ल्याउला नि। मेरो जिल्ला तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहीँ पुर्याउन सक्छु। र आवश्यकता पर्यो भने हिजो पनि पार्टी फुटेको हो, एकताको लागि सारा प्रयास गर्दा पनि सम्भव भएन भने, बाटो फरक भएछ भने पनि काङ्ग्रेस र काङ्ग्रेसी भावना यो देशको प्रजातन्त्र जोगाउनका लागि र सबै खालको काङ्ग्रेसप्रतिको गिर्द दृष्टिलाई समाप्त गरेर जनताको एउटा मनोबललाई बढाएर देशमा लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत रूपमा विकास गराएर काङ्ग्रेसले एउटा इतिहास कायम गरेर हामीले यत्र नेताहरूको फोटो अगाडि राखेका छौँ, तर हुत्ती देखाउन सकेका छैनौँ, बुद्धि देखाउन सकिरहेका छैनौँ। त्यो गर्नका लागि आवश्यकता पर्यो भने बाटो फरक भएछ भने पनि जो दौडिन सक्छ उही पुग्ने हो अगाडि। त्यसकारण त्यो हिम्मतका साथ कुरा लुकाउनु पर्ने काम छैन, त्यो तरिकाले अगाडि बढ्न सक्नुपर्छ। यदि हाम्रा नेतृत्वले त्यो गर्न खोज्नु भएन भने दौडिने मान्छे अर्को निक्लिन्छ, त्यो पनि म यो ठाउँबाट निवेदन गर्न चाहन्छु। जय नेपाल।